जिल्लाबाट हामीले एउटा कार्य विभाजनहरू गर्दाखेरि हामी 1, 2, 3 विकल्प पनि हामीले पठाएको अवस्था थियो प्रदेशमा, जहाँ कि पालिका इन्चार्जहरू भएर आयो, तोकिएर आयो। तोकिएर आइसकेपछि हामी त्यहीलाई कसैले तिलको तार बनाएर असक्षम मान्छे पनि भनिने पनि गरेको छ, कमजोर मान्छे पनि भनिने गरेको छ, हाम्रै भित्र भनिने गरेको छ। तर म के भन्न चाहन्छु कमरेडहरूलाई, यो कार्यविभाजन सधैँभरिको लागि होइन, यो कार्यविभाजन एउटा अग्निको परीक्षा पनि हो। जसले राम्रोसँग भूमिका निर्वाह गर्न सक्छ उनै सफलतामा पुग्न सक्छ, जो आछा राम्रोसँग सफलता भूमिका निर्वाह गर्न सक्दैन फेरि पनि पार्टीले समीक्षाको विषय बनाएर 3 महिनाभित्र, 3 महिनापछि, 3 महिना अगाडि होस् या 3 महिना पछिको कुरा बीचमा बसेर बैठकबाट फेरि पनि हेरफेर गर्न सकिन्छ। यही नै सबै थोक हो, यही नै संसार हो, यही नै मेरो सबै थोक सकियो भने केही केहीमा लागेको छ भने यसबाट पनि हामी अन्त्य गर्नुपर्छ। हाम्रो दिल दिमागबाट कोहीको छ भने अन्त्य गरेर हामी सबैजना एकताको सन्देश दिने गरी सबै कमरेडहरू हातमा हात मिलाएर हामी सबैजना अगाडि बढ्न पनि जरुरी छ। म यो भन्न चाहन्छु साथीहरूमा, कोहीमा काखा पाखा कोहीले राख्नेवाला छैन, यदि राखिन्छ भने उसको परिणाम आफै भोग्नेवाला छ, आफैले भोग्छ। म यो भन्न चाहन्छु कि म एउटा जिल्ला इन्चार्ज छु, तर जिल्ला इन्चार्जको हिसाबले सायद कुनै पालिकामा बढी पुगेको होला, कुनैमा कम पुगेको होला, तर पार्य सबै पालिकामा भूमिका निर्वाह गरि नै रहेको अवस्था छ, सबै क्षेत्रको हिसाबले निर्वाह गरि नै रहेको अवस्था छ, कोहीमा कम होला, कोहीमा बढी होला। त्यस कारणले गर्दाखेरि आज हामी जो आज हाम्रो खुसीको दिन मनाउनु पर्ने बेलामा, आज हामी उत्साहित मनाउनु पर्ने बेलामा, आज हामी महिलाहरूको संख्या जुन अहिले हाम्रो एमाले पार्टीको देनको कारणले जो एउटा ठुलो भीषण सङ्घर्षको बलबाट हामीले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेको अवस्थामा मलाई लाग्छ कि आज हामी 33% महिलाहरूको पनि सहभागिता र हामी बराबरी आज यो नगरमा बराबरी महिलाहरू देख्न पाएछौँ। यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो उपलब्धि पनि हो, हामी स्थापना गरेको उपलब्धि हो। त्यो उपलब्धिलाई हामी रक्षा गर्ने कि नगर्ने, त्यो उपलब्धिलाई हामी रक्षा गरेर केही व्यक्तिहरू जो एउटा पूर्व राजावादीहरू लागि परेको छ कि अब देश खतम भयो, देशलाई अब हामी सम्हाल्नुपर्छ भन्ने खालको जुन कुतर्क राखिरहेको छ, कहीँ नभएको जात्रा नेपालमा गर्न।